गणतन्त्रको गठबन्धन, दुई तिहाईको गठबन्धन रवि लामिछानेको जुत्ताको तलुवा मुनि गएर बसेर अहिले जम्मै तै होस्, अब तँभन्दा विकल्पै छैन भनेर लागि पर्यो। ओली गएर प्रचण्डसँग गिर्यो, गठबन्धन गरेर रवि लामिछानेको पाउ मुनि पर्यो। अब अस्तिबाट रवि लामिछानेलाई आइतबार गएर होइन, रवि भने आइतबार, यो आज तिम्रो नाम पनि रवि, बार पनि आइतबार, र आइतबारेजी तपाईँ अब हामीलाई लोकतन्त्रमा जोगाइदिने तिमीले नै हो भनेर यिनीहरू रविको शरणमा पुगे। हेर्नु, रविलाई त यिनीहरू रविसँग गएर झुक्या हो नि। रविलाई गणतन्त्रमा राख्यो भने रविका मान्छेहरू अब रवि राजतन्त्रसँग गएर मिलिदियो भने, बालेनहरू मिल्यो भने यिनीहरूको त धुलिदिए वैशाखमै चिलिम चोइ, जेठभन्दा उता जान नपाइने भयो, खान नपाइने भयो होइन। यत्रो गर्दाखेरि पनि केही छेकेर त साध्य लागेन। एक एक फुटेजहरू निक्लिन्छ, एउटा एउटा उल्लिन्छ, हरेक एङ्गलबाट हेर्ने व्यक्तिहरू निस्किन्छन्। सुरक्षा प्रोटोकलदेखि लिएर गएर एनालाइसिस गर्ने विश्लेषकहरूदेखि लिएर गएर अनुसन्धानकर्ताहरूसम्म सबका सबतिर छन्, सबैले आफ्नो एङ्गलबाट उ गर्छन्। जनता सबैको कुरो सुनिसके पछाडि आफ्नो निर्णय निचोड निकाल्न सक्ने भइसकेको छ। जो सामाजिक सञ्जालमा रेगुलर आबद्ध छ ऊ आफै डिसिजन गर्न सक्ने अवस्थामा पुगेको छ नि त। कसले बोले ठिक, कसले बोले गलत, कसले कतापट्टि तानेर बोलो, कसले कसको हैसियत कता तान्यो, कुन कुन पार्टीबाट आबद्ध भएर बोल्दैछ, यो त जनताले छर्लङ्ग भन्ने बित्तिकै कुनै पनि घटनाक्रमको व्याख्या गर्ने बित्तिकै त्यसरी थाहा पाइहाल्छ। यो बेला छ। अब यो भइसके पछाडि यिनीहरूलाई जोगाउने ठाउँ भेटिएन। यिनीहरूले राजावादी आन्दोलनलाई निस्तेज गर्नुपर्छ भनेर त्यसलाई डाइभर्ट गर्नलाई कुलमान निकाले होइन, प्रचण्डसँग सल्लाह गरेर पूर्व सन्ध्यामा निकाले हो नि त, आन्दोलनलाई डाइभर्ट गर्नु पर्यो भनेर निकाले हो।
हो। अँ।
जनता यिनीहरूले कतिचोटि डाइभर्ट गरेर हेर्ने, सहकारीको यतापट्टि यिनीहरूको गुठी आन्दोलन थियो, फिर्ता लियो, निस्तेज गरो। त्यस पछाडि गएर यहाँ एमसिसी आयो होइन, अनि अर्को जनता सडक आएको थिए, कोभिडको भ्रष्टाचार आयो, जनता चरम विरोध गर्दै थिए, सुर्र लिएर आएर चुचे नक्सा निकालो। अब कोभिड बिर्स्यो जनताले, चुचे नक्सातिर लाग्यो त भारतको जमिनतिर सीमा मिच्यातिर लाग्यो, सीमाकाण्डलाई लिएर आइसके पछाडि बाटो बनेर उद्घाटन गर्ने बेला गएर सीमाकाण्डतिर लगिदिए। यतापट्टि कोभिडको यिनीहरूले ओम्नी खाए होइन। अनि त्यसपछि गएर यिनीहरूले के गरे, जब चुचे नक्साको कुरो आयो, चुचे नक्सा निकाले, एमसिसी हालिदिए। चुचे नक्सामा जग्गै चाहियो भन्थ्यो जनताले, नक्सा निकालिदियो, जग्गा खोजेन, यिनीहरूले हालिदिए कहाँ, एमसिसीमा।
हो।
एमसिसी पास गरे, यता दुईतिर हल्लाउँदै लिएर गए, एमसिसीमा जनताको आक्रोश हुँदै थियो। सरकारले गएर के गरिदियो होइन, एमसिसी पास गरे, लिएर गए, जनताले लिएर गएर चुनावमा होमिदियो, सबै चुनावतिर लागे। म आफै भोट माग्न गएँ होइन, मैले पनि जोडेँ 80-90वटा भोट होइन, 80-90वटा भोट त मैले बिगारेँ नि त यिनीहरूको होइन, त्यो पनि लगाइहालेँ।
अँ। अँ। हो।
जम्मै जनता भोटतिर लाए। भोट सकिएर आइसके पछाडि सरकारमा पल्टुराम गर्न थाले, त्यतैतिर जनता अल्मलियो होइन, अल्मलिए पछाडि त्यो भयो। अब त्यसपछि सहकारी पीडितहरू आए, मिटर ब्याज पीडितहरू आए, लघुवित्त पीडितहरू आए, सडक जल्यो, सडक व्यस्त भयो। त्यो भइसके पछाडि यिनीहरूले त्यसलाई डाइभर्ट गर्नलाई के अरे, सहकारी छानबिन समिति भनेर रवि लामिछाने मात्रै सहकारी राखे।
हो।
रविकोलाई समिति बनाउने भन्ने नाममा पोहोरको विधेयक अधिवेशन तातो भुत्लोसँग घुमाएर छोडिदिए, जनताको कानुन बनाएनन्, रविलाई न्यु खोजेर सदनै बन्द गरेर राखे।
अँ। हो।
बजेट मात्रै पास गरे आउनु पर्ने तलब खानलाई होइन, बजेट मात्रै पास गरे त हो नि यिनले, अरू केही पनि गरेनन्।
हो।
त्यस पछाडि सडक अझै बल्दै गयो, सहकारी पीडितहरू यताउति थिए, निषेधाज्ञाहरू लगाए, रोके, जनतालाई डाइभर्ट गराउन खोजे।
अँ।
सहकारीमा रवि लामिछानेको छानबिन समिति बनाए। अनि लास्टमा छानबिन समिति बनाइसके पछाडि जनताको आक्रोश बढ्न बढ्न लागे पछाडि लिएर गएर रवि लामिछानेलाई जेलतिर लिएर गएर राखिदिए दसैँ आए पछाडि हो, छानबिन गरे बयान ल्या भनेर लास्टमा रविको बयान लिएर उद्देश्य रविको होइन, फिल्म बनाए जस्तो गरेर लास्टमा फिल्ममा हिरोलाई जिताए जस्तो सरलग त्यो गरे, रविलाई लिएर गएर थुनिदिए। यतापट्टि गएर भ्रष्टाचारको फाइल खुल्न लाए पछाडि ढकनछाप सरकार बनिसकेको थियो। सरकार ढकनछाप भए पछाडि उसले छोप्नु पर्यो, जनताले कराउँछन्, सजिलो भयो, रवि लामिछानेपट्टि लिएर गएर हालिदिए। यसरी खुरापाती खुरापाती दिमाग लगाइराखेका मान्छे, यिनीहरूलाई खुरापातभन्दा केही आउँदैन। त्यही भएर अस्ति कुलमान निकाले, त्यो खुरापाती राजावादी आन्दोलन दबाउनु नसकिने भयो होइन।
अँ।
राजा जहाँ गए पनि भिड छ, राजा नभए पनि भिड हुन थाल्यो अब, होइन।
हो।
त्यसपछि गएर अब दुर्गा प्रसाई समाउन सकिँदैन, समात्या छोडेर पठाएको छ, लाजको पसारो छ, गाउँले छोरा लिएर गएर जेलमा हालेको छ। आन्दोलनमा आएका लैलैमा गर्ने मान्छेलाई होइन, जसले आह्वान गरे ठोक्नै पर्छ भने मान्छे र आफैले लड्या हो नि त, ऊ त दुर्गा प्रसाई त आफै लड्या हो नि त,
हो
जनता छोर पठाएको होइन नि त। म एक्लै लड्दाखेरि मलाई मात्रै लड्दा अर्थ रहँदैन, तपाईँहरू सबमा त आउनुहोस् भनेर आफै मैदानमा त ऊ आफै उत्रिया हो नि त।
हो।
दुर्गा प्रसाई उत्रिया हो, दुर्गा प्रसाईले क्रस गरेरै गएको हो होइन। सेक्युरिटी घेरा
ब्यारेकहरू तोडेर गएको, ब्यारेक नै तोडेर गएको त देखेकै हो।
ब्यारेक न त्यो प्रोटोकल, सुरक्षा प्रोटोकलको सुरक्षा घेरा तोडेकै हो, त्यो गरेकै हो आन्दोलन भने पछाडि रह्यो त्यो गरे। अब त्यसरी गरे मान्छेलाई पक्राउ गरिसकेपछि पनि प्रहरीको हातबाटै गएर सम्बोधन गरेर घर गएको मान्छे हो। अब मैले भेटाइनँ भनेको छ होइन, यिनले समाउन नसकेकै हो र सहँदैन पनि।
आखिर दुर्गा प्रसाईले समाउनै नसक्ने के अस्त्र छ हौ दुर्गा प्रसाईसँग यस्तो?
अब त्यो सबै कुराहरू नभनौँ, सरकार निरीह छ, यो सरकार कमजोर छ, सरकारको सातो पुत्लो गइसक्यो, यो सरकारको सरकारमा बस्ने पदमा बस्ने र तलब खाने भन्दा हैसियत छैन। अहिले पदमा बस्ने र तलब खाने यति काम गरेर बसिया हो सरकार, यसको भिजिबिलिटी कम छ, थाहा छ तपाईँलाई होइन। अब त्यो भिडा जम्मा 4000 भन्दा देखिएन होइन, छता बसिया मान्छे लिएर जानलाई नदेखे जस्तै हो, भिजिबिलिटी कम छ, न्यून भिजिबिलिटी भएको सरकार हो होइन।
हो।
ओलीको त्राइमाम हात पाखुरा जम्मै गलिसकेको छ। सबैभन्दा बोल्नै मन नलाग्ने, मुखा कुला गर्नुपर्ने मान्छे माधव नेपाल र प्रचण्ड जस्तो मान्छे कतिचोटि धोको रे होइन, साबुन लाएर धुँदाखेरि पनि कालो कालै भुइँसी धोएर कहिले गोरो हुन्थ्यो भने झिँगेर भन्या मान्छे उसँग झुकेर हिजो सदना सम्बोधन गर्नुपर्ने अवस्था पुग्यो हो।
हो।
अनि अस्ति गएर रवि लामिछानेसँग गएर अब तुबेमा माता भन्नु परिहाल्यो। अब रविलाई नजोगाउने हो भनेदेखि हामी गयौँ भन्ने सकिए पछाडि रविलाई अब त लोकतन्त्रवादी बन्दे, तेरो लिङ्ग छुटिया छैन भने उसले लिङ्ग देखाइदियो, भाले नै रहेछ भनेर थाहा पाए होइन, भाले रहेछ भनेर थाहा पाए, लिएर गए। अब रविलाई लिएर गए पछाडि त लोकतन्त्रवादी बन्दे, आजदेखि तैँले जे बोले नि हुन्छ भने अस्ति हिजो गएर रवि सभापति पनि भयो, खेती सुरु भयो नि त सोमबारे खेती होइन, रविको सोमबारे खेती सुरु भयो।
हो
अब पर्सि आज सभामुखलाई भेटे,
हो। पत्र पनि दिए।
पत्र दिए। अब भोलि आइतबार शनिबार अब रविले कार्यक्रम राख्छन् उहाँ चितवनमा। त्यो कार्यक्रममा अस्तिका गणतन्त्रवादीका भन्दा बढी मान्छे हुन्छन्। राजावादीको छोडिदिउँ, कति के मतलब भएन, गणतन्त्रहरूले हाम्रो धेरै छ भनेको थियो नि, त्योभन्दा धेरै मान्छे चितवनमा हुनेछन्, यो ग्यारेन्टी हो होइन। अब रविले त्यहाँबाट जथाभावी यिनलाई गाली गर्नेछन्, अनि जनताले यिनलाई गाली गरे पछाडि रविका मान्छेहरू रविको साथमा सुरक्षित रहनेछन्।
हो।
रवि भनेको 84 साल चुनावमा लड्ने मान्छे हो, 31 महिना त खाइयो खाइयो, चुनाव गनेर जितेर अनि सदना शपथ खाएपछि मात्रै ह्यान्डओभर गर्ने त हो नि
हो
होइन। रविलाई त राजा आयो भने त जेठा छोड्नु पर्यो वैशाखा भने पछाडि बाँच्नका निम्ति शरणागत भएर रविको तौलामा चरण कमलमा सिरै पनि धरी होइन, रविजी तपाईँ बिना हामी बाँच्नै नसक्ने गरी भनेर यिनीहरूले श्लोक गाएर स्तोत्र गाएर रविलाई फकाएर अब 3 महिनाभित्र गरिदिनु भनेर भने।
हो।
अब यिनीहरूको व्यवस्था टिकेर रह्यो भनेदेखि रवि लामिछानेले दसैँ खर्च ग्यारेन्टी राज्यले तलब हालिदिन्छ खाता, निलम्बन फुकिसकेका हुन्छ।
ए भनेपछि अब गणतन्त्रवादीहरू 31 महिना,
हेर्नुहोस् अहिले गणतन्त्र जोगाउनलाई रविको शरणमा पुगे
अब एक महिनामै यो साम्राज्य ढल्छ कि भनेर केही नभए नि बरु 31 महिना भए नि बचाउँ भनेर रविको शरणमा पुगे होइन त।
डरले। रवि 31 महिना मात्रै हो र भने रविकोमा त चुनावमा गए पछाडि गठबन्धन गरौँला, एक्लै उसै त संविधानले एक्लै बहुमत आउन दिँदैन होइन त्यो।
त्यहाँ त आशावादी भइहाल्यो।
अनि त्यसपछि गएर रविलाई केही गिराउनलाई गठबन्धन गरौँला होइन, छन् नि उपाय
केही न केही भए पनि आफूलाई पनि फाइदा ल्याउँला भन्ने कुरो भयो।
आउन सक्यो। 30 महिनासम्म जनताको आक्रोश रोकेर होइन, जनताको बिचमा भएको पैसाले खर्च गरेर मान्छे फकाउला होइन, रात बसे अग्राख बसे केही न केही गर्न सकिन्छ। त्यसकारण अब बाँच्नलाई सबैभन्दा अन्तिम उपाय अब डाक्टरले हुँदैन भनिहाल्यो होइन, इन्डियाबाट पनि फिर्ता पठाइदिया हो।
हो।
अनि त्यस पछाडि लिएर आएर हाम्रो पूर्ण साइकोमा आयुर्वेदिक औषधि गर्न राखेको थिए त हो नि। जम्मैतिर माया मारे पछाडि त्यही भयो नि हुन्छ, गर्नु पऱ्यो। केही लागेन भने घर लिएर आउने, डाँडे बोलाउने, ढ्यारो डटाउने, भाले काट्ने होइन, अरूले भोज खाने, अनि आज प्रेत मन्साको लागु रहेछ भनेर भन्ने। अब हटे हट्छ नहटे मान्छे हट्छ, के मतलब होइन। यिनीहरूले आयुर्वेदिक औषधिको निम्ति रवि लामिछानेको चरणमा गए। रवि लामिछानेलाई यिनीहरूले आश्वासन दिए, हामी सम्पत्ति शुद्धिकरणको मुद्दा चाँडै पेशी चढाएर त्यो निकाल्छौँ, तपाईँलाई सदन जाने बाटो खुल्छ।
ए पाउनै ढोग्न पुगेका हुन् र डक्टर
अनि सहकारीमा गए, तलुवाभन्दा नि मुनि आएर गठबन्धन पुरै गठबन्धन। रविको अस्तिको आए सर्लक्कै अस्ति 15 गतेभन्दा अगाडि रविलाई बोल्न नदिनेहरूले हिजो रविले प्रष्टसँग बोले हो, लिङ्ग छुटाइदिए हो, यिनलाई गाली गर्दे, तिमीहरूसँग फोटो खिच्दिनँ भने त्यो त फेरि भन्नै पर्छ नि फेरि होइन, नत्र त कार्यकर्ता बाँकी रहँदैन नि, यिनलाई गाली गर्नु पर्यो।
सर्लग्गै शरणमा होइन त? हो। अनि
अब रविले शेरचन्द ओलीलाई हिजोको न्युज 24 टेलिभिजनको सिधा कुरा जनतासँग भन्दा स्पष्टसँग गाली गर्ने आछन्। दसैँभन्दा अगाडि उनी मुक्त भएर सदन छिर्ने आछन्। अनि रवि लामिछानेको पर्सिको आन्दोलनमा गणतन्त्रवादीका भन्दा बढी मान्छे जम्मा गर्ने आछन्। गणतन्त्रवादी स्वयं आफै जाने आछन्, आफै जानेछन्। ठुलो बनाउनु पर्यो नि, रवि जोगाउनु पर्यो नि, रवि जोगिएन आफू जोगिने हो। हो, धर्मो रक्षति रक्षत, रवि रक्षति रक्षत भनेर यिनीहरू रवि संरक्षणमा लाग्छन्।
भनेपछि जसरी अब सहकारीमा रवि फस्दाखेरि अब क्लिन चिट पाएर आएपछि प्रधानमन्त्री बन्छन् भनिरहँदाखेरि अब अहिले आएर त्यो स्वरूप देखियो होइन त?
अब त्यस्तो होइन, अब यिनीहरूलाई बाध्यता भयो, केही समय पनि चाहियो नि, प्रचण्ड होइन भने त्यहाँ रणनीति।
भनेपछि
अनि खुरापाती ओली, नानीबाउ दाहाल त्यो अर्को खुरापाती हो, एक कदम पछि हटेर तीन कदम अगाडि बढ्नलाई एक कदम पछाडि हट्नुपर्छ युद्धमा भनेर सिकेर आएको नानीबाउ दाहाल होइन। शेरबहादुर त हामीलाई अप्ठ्यारो पर्दैन भने जे गरे नि भइहाल्यो नि, त्यो सम्म शरीर हो होइन। अब अप्ठ्यारा नपर्ने हो, अर्काले जेसुकै गर्छ उसलाई के मतलब, मुख छाडे के हेर्छ, दोष लाए के हेर्छ, भने के हेर्छ। प्रधानमन्त्री पद त उधारोमा बेचेर हिँड्ने मान्छे हो, अरूहरूलाई उसलाई केही छैन, उसलाई सम्म शरीर हो, टन्न खाने, सम्म शरीर, झ्याम्म सुत्ने, इच्छा परे बेला प्याच्च बोल्ने, उसको काम त्यति हो।
तर बोधराज सर, अब राजावादी समूहले यत्रो प्रदर्शन गर्नुभयो, तर अब राजा फर्किलान् नफर्किलान् आफ्नो ठाउँमा छ, तर यी गणतन्त्रका शीर्ष नेताहरू मयुम नायक भन्नेहरूलाई चौथो दलको पार्टी सभापति रवि लामिछानेको शरणमा पुग्न चाहिँ बाध्य बनायो होइन त?
शरणा पुगे र यिनीहरू अब समानुपातिकबाट मात्र जित्छन्, अब प्रत्यक्ष छैन।
प्रत्यक्षबाट कुनै आश छैन।
अब गयो यिनीहरूको दिन गयो। अब यिनीहरू समान भए पहिल्यै नाम यिनीहरू जिउँदै बस्यो भने यिनको हिटिङ थेरापी दिएन भने यिनीहरूलाई होइन, शरीरमा हिटिङ थेरापी पाएनन् भने यिनीहरू समानुपातिको 1 नम्बर र 2 नम्बर लिस्टमा बस्छन्। मिने हो के त्यो के अरे त्यो हाम्रो विमलेन्द्र निधि, प्रकाश शरण महत, खड्ग प्रसाद गिरी, नानीबाउ दाहाल, व्हाइट बडी देउबा एक एक नम्बरमा राख्ने हो।
तर बोधराज सर अहिले छ नि, जस्तो कि अब बालेन शाहले राजावादी समूहको आन्दोलनको कमान्डर पूर्व राजा ज्ञानेन्द्र शाहलाई बनाइदिनु भयो, पत्राचारै गरिदिनु भयो, अनि गणतन्त्र अथवा ओली समर्थनहरू अथवा ओलीका शीर्ष नेताहरू, एमालेका नेताहरू भनौँ, उहाँहरूले पुरै तारिफ गर्नुभएको छ। कुनै बेला दरबार मार्गमा पत्राचार गरेर 1 लाख रुपियाँ नतिर्ने उहाँहरूले अहिले कानुन चाहिँ सबैका लागि पालना हुनुपर्छ भन्दै स्ट्याटस ठोक्दै हुनुहुन्छ।
होइन, यो सबै यो मन्दबुद्धिहरूको कुरा भनौँ यसलाई होइन, अथवा मेरो एङ्गलले नदेखेका भनौँ होइन। अब मैले आफूले आफूलाई जान्ने हो भने ती मन्दबुद्धि भन्न पाएँ, होइन भने मेरो एङ्गलबाट तिनीहरूले दृष्टिकोण राख्न नसक्ने हुन्। बालेनले कति मजाले काम गरिदियो, बालेनको काम गरालाई देखाएको छ, यी दललाई कसरी सटर हाने। बालेन स्वयंमा आफै ठुलो हुने भयो, बालेनले राजालाई पनि छोडेनन् या बालेनमाथि। अर्को बालेनले यी दलहरूलाई विरोध गरे हुनाले दुर्गा प्रसाई र राप्रपालाई संरक्षण गरे, आयोजकलाई चिठी दिएनन्, राजाको संलग्नतै छैन, कानुनी प्रक्रिया पुग्दैन। हावा र हो र हु भने भरा हुन्छ। राज संस्था पुनर्स्थापना गर्ने भनेर कसले नाम दर्ता गरिदियो होइन, होइन सुखी नेपाली होइन समृद्ध नेपाल भनेर ओलीले भने जस्तो सबै नेपालीका घरबास दिने संस्था भनेर मैले दर्ता गरेँ होइन। मैले दर्ता गर्दैमा घरबार पाउँछ र जनताले? पाउँदैन नि। अब कसले के नाम राख्छ राजालाई सरकार हुन्छ? हुँदैन। भनेपछि र बालनले आफ्नो हाइट पनि बढाए, अनि यो समूहलाई पनि जोगाए होइन। अनि त्यस पछाडि गएर एमाले काङ्ग्रेस जम्मै भन्ने ठाउँमा आफूलाई तटस्थ पनि राखे, त्यो पनि देखाए होइन। मस्तसँग आन्दोलनकारीहरूलाई पनि जोगाए, सरकारलाई पनि पेचिलो जवाफ दिए। अब यो बुझ्दैन एमाले, एमाले त बाले जे भन्यो त्यही पत्याउने हो, बाउ जहिले पनि झुट बोल्छ त्यही पत्याउने हो एमाले भने होइन। यिनीहरूको बाउ त झुट बोल्ने हो, बाउले बोले झुट हुन्छ कि क्या भनेर पछि लाग्ने हो त्यो समूह।
अहिले त कतिपय विश्लेषकले पनि मान्न तयार छैनन् कि अब राजाको कुनै दोष नहुँदाखेरि बुद्धि नपुगेको बालेनको भन्छन् क्या।
त्यो होइन होइन होइन, त्यो कस्तो बुद्धि नपुगेको। आन्दोलनकारीलाई जसलाई राज्यले दोहन गरो, अब राज्यलाई पैसा तिर भन्नु भएन, आन्दोलनकारीमाथि माया लागेको छ, आन्दोलनकारीलाई बिल काटो भने, आन्दोलनकारीलाई बिल काटो भने उनीहरूको सहयोग भएन, 5-7 लाख हो, त्यो किन आन्दोलनकारी छ पैसा लिने? राजाले दिनु पर्दैन, राजाको नाममा पठाइदिने, किनभने राजाको संलग्नै छैन हो। अब दुईतिरै जोगियो होइन। अब एमाले काङ्ग्रेसले यिनीहरूले यसले पक्षपातपूर्ण व्यवहार गर्यो, बालनले प्रश्न उठाउन पाएन, यी यस जम्मै कुराहरू छैन। मेरो एङ्गल त्यो हो, त्यसरी उनले गरे, त्यो जोगाए होइन बालनको। अर्को कुरो, यी गणतन्त्रवादीहरूले दुर्गा प्रसाईलाई आन्दोलनको यिनीहरूले जिम्मेवारी दिन सकेनन्। यिनीहरूले भने राजालाई, अनि यिनीहरू खुसी भए राजा भनेर, हामी गतिले लडिछौँ भनेर राजाको हैसियत अनुसार लड्ने खोजे यिनीहरू। जस्तो बतासे भट्टराई हिजो कुर्लँदै थियो, राजाको दरबार बेचेर खाने बतासे भट्टराई होइन, बतासे भट्टराई होइन बेचेर खाने, आनन्द बतासलाई योगेश भट्टराईले बेचे होइन भने पछाडि त्यो बतासे भट्टराई होइन दरबार बेचेर खाने, उसले ठुलो कुरो गर्छ, विश्वको प्रकाश कराउँछ त्यहाँ, विश्व प्रकाशको अब व्यवस्था चेन्ज भए पछाडि विश्व प्रकाश साइनलाई टोला चिया खाने साइनलाई हो नि त, घुस खाने शेरबहादुर टेराबस बस्नेत स्काउट खड्का होइन। अब त लाग्ने व्हाइट बडी देउबा होइन, टेरामस बस्नेत, अब शरणार्थी राणा होइन, भुटानी खाँडहरू पैसा कमाउने, विश्वप्रकाश निष्ठाको राजनीति गर्ने। अब पालो आउने बेला जालो लाउने भयो, व्यवस्था गए पछाडि पालो कहाँबाट आउनु? राजेश्वर देवकोटाको हालत हुन्छ। राजेश्वर देवकोटाको 42 सालको 47 सालमा चुनाव हुने, 47को वैशाखमा निर्वाचन हुने, निर्वाचन पछाडि मरिचमान पछाडि तिमी प्रधानमन्त्री भनेर राजाले तोकिदिएको थियो। राजेश्वरले होइन चैत 26 गते लोकतन्त्र आयो, वैशाख 2 गते घडी लिएर गएर सेलाइदियो, म जिन्दगीभर अब घडी लाउँदिनँ, मलाई समयले धोका दियो, पाला आउने बेला बदल आयो होइन। त्यस्तै विश्वप्रकाशको जीवन जाने भयो, अनि त्यही बौलाएर ऊ कराएको होइन, न पैसा कमाएको न ऊ गरे। अब पदमा इज्जत आउने बेला उसको मन्त्री हुने, एउटा मन्त्री जाओ भने चाहना पनि अब त्यो पनि नपाउने भयो।
फुस्किने भयो।
त्यो भए पछाडि विश्वप्रकाश कराएको हेर्नुहोस् है, अरू काहीँ केही होइन यो है। अब यिनीहरूले दुर्गा प्रसाईदेखि डराएर आत्या भनौँ भन्ने कि होइन, कक्रोचदेखि आत्तिएर कोठा सुत्नु डराए जस्तै हो। भित्र कक्रोच छ भनेर, साङ्लो छ भनेर बाहिर होइन जाडो महिना बाहिर ओछ्यान लाएर कोही सुत्छ भने त्योभन्दा कातर को हुन्छ होइन। अनि यिनीहरू राजा भनेर त्यो देखाएर दुर्गा प्रसाईदेखि डराएको भन्दाखेरि लाज हुने भएर यिनीहरूले होइन जिउमा केही छैन, एउटा रुमाल थियो होइन, अब रुमालले गोप्य अङ्ग छोपो भने अनुहार चिनिहाल्छ, रुमालले छोपेर हिँडेको थियो भनिहाल्छन्। अनुहार छोप्दै पछाडि त कसले चिन्ने, गोप्य अङ्ग कसको कसको नि। यी मुख छोप्नलाई त्यही रुमाल प्रयोग गरे हुन् यिनले, राजा राजा भनेर, अरू के पनि होइन,
ए भनेपछि पुरै नाङ्गिसके यिनीहरू।
जम्मै गइसक्यो।
अब तपाईँले नाङ्गिए भन्नुहुन्छ, यिनीहरू सकिए भन्नुहुन्छ, यिनीहरूको साम्राज्य नै ढल्न थाले भन्नुहुन्छ, तर यिनीहरूले त अब राजालाई नै पक्राउ गर्ने भनेर तयारी गर्दैछन् त।
त्यो त एक कदम पोर्टफोलियो बस्या बेला समाउन सकिन्छ, राख्न सकिन्छ होइन। आन्दोलनमा मान्छेहरू कतिलाई गरेर भित्रै भित्रैबाट दम्पट पनि पार्या हो, त्यो सकिन्छ, नसकिने होइन, होइन? त्यो अलिअलि गर्छन् सबैले, तर यो यिनीहरूले भने जस्तो छैन, हुन्न।
राजा समात्न सम्भव छैन।
के कारणले समाउने? राजाको गल्ती के? आम नागरिक हो भने राजाले गरे गल्ती के?
होइन,
व्यथिति नचाहिँदा नि।
नचाहिँदा अभिव्यक्ति दिएर जनतालाई
ए बोधराजले चाहिँ मुख छोडेर जे जे पनि भने चुपो लाएर यिनलाई गाली गरेर म कति हाइलाइटमा आइसकेँ। अहिले मलाई आम जनताले चिनेका, मलाई चिने जति मान्छेले शेरचन्द ओलीलाई नाम राखेर शेरचन्द ओलीलाई गाली गरे पछाडि चिने होइन? कि पहिले चिने मलाई? कि मेरो पद भएर चिने? कि मैले सामाजिक योगदान गर्दै लिएर गएर चिने? कि मैले दुई चारवटा साहित्य लेखेर त्यो साहित्यबाट चिने?
होइन, अब देशको अभिभावक राजा जस्तो मान्छेले चाहिँ मान्छे भड्काउनु हुन्थेन भन्छ क्या।
उनले के भनेछ? राजाले के भने भड्काएको छ? देशमा व्यथिति भयो, विसङ्गति भयो, त्यति भन्नु नपाउने मेरो आफ्नो देशमा कहाँ जन्मिए न ज्ञानेन्द्र नारायणीमा पद के खाएको? राजा, राष्ट्राध्यक्ष। अनि राष्ट्रलाई पिता पुर्खाका पालादेखि राजाको शासन चलेका ठाउँ। ए मलाई गाउँको घरा हो, चेप्टिया पाख हो, घाँस पनि नचाहिने ठाउँ, त्यहाँनिर अस्ति 12 गतेको पहिरोले मेरो बारीको पाटो अलिकति ढलेछ, त्यसको त माया लाग्छ। काठमाडौँ आएर बस्या 20 वर्ष भइसक्यो, जोड्या बाले आएको अंशमा त्यो पाखो अलिकति पहिरो लड्दाखेरि जग्गा क्षेत्रफल घट्या छैन, पहिरोले खायो भन्दाखेरि त मलाई चसक्क मना पर्छ। अनि ज्ञानेन्द्रले देश बिग्रिया व्यथितिबाट चसक्क मना लाग्दैन? देश बिग्रियो, व्यथिति भयो, राष्ट्र जोगाउँ, युवा पलायन रोकौँ, समृद्धि लिएर आउँ, जनतालाई दुःख नदिउँ, जनतालाई सुख दिउँ भन्न नपाउने? त्यो भने बाबा जेल जानुपर्ने? उसो भएदेखि समृद्धि नेपाल, सुखी नेपाली किन नार लाएको हालिदिउँ न, चाहदिउँ न ओलीलाई। जनताको भलो गर्छु भन्ने मान्छेलाई जेल हाल्यो भने पहिला ओलीलाई हालौँ। सुखी नेपाली समृद्ध नेपाल कसले भन्यो? जनता छोराले दिन दाडे गोली खाएर मर्छ, तरकारीको भाउ आउँदैन, खेती गरेर पैसा पाउँदैन, छोरछोरी विदेश पठाए फर्केर आउँछ कि आउँदैन, रुवाबासीमा जनता बसिया छ, सुखी नेपाली समृद्ध नेपाल भन्ने। झुक्यौ नि? आहा नदेखिको नाम नेत्रलाल।
होइन, अहिलेको व्यथिति त छँदैछ। अब यसको निकासका लागि राजा नै आउनुपर्छ भन्ने पनि त होइन नि, होइन र?
कुन अर्को राजा? यो कोही पनि चाहिँदैन भने क्या। कुनै पनि व्यवस्था आफैमा खराब हुँदैन, राजा भए पनि बहुदल भए पनि सबैभन्दा राम्रो बहुदलीय व्यवस्था आवाधिक निर्वाचन हुन्छ। यिनीहरूलाई बिना रक्तपात फाल्न सकिन्छ र अर्को ल्याउन सकिन्छ भन्ने कुरो हो। त्यो मानेमा म बहुदलीय व्यवस्था, लोकतान्त्रिक व्यवस्था सब विश्वको उत्कृष्ट व्यवस्था हो। राजशाहीहरू भएर त्यहाँ मूर्ख आयो भनेदेखि त्यसको लागि रगतको बलिदान दिनुपर्छ, त्यो पल्टाउनलाई त्यो गाह्रो हुन्छ भन्ने कुरा हो, होइन? त्यसले गर्दा योभन्दा मोनार्की, डेमोक्रेसीभन्दा मोनार्की अलिक कम, होइन? मोनार्कीभन्दा डिक्टेटरसिप अर्को कम, होइन? त्योभन्दा कम्युनिजम अझ सकिँदैन, होइन? त्यो त पार्षदहरूले चलाउँछ, पार्टीमा पार्षदहरूले चलाउने भयो नि त, जसले नियुक्ति गर्छ उसैले, जनताको सहभागिता हुँदैन। जस्तो चिनमा 9 करोड जनताले भोट हाल्ने हो, चुन्ने हो, 9 करोड जनताबाट जो पार्टीको महासचिव हुन्छ त्यही व्यक्ति देशको राष्ट्रपति हुन्छ। चिनिया कम्युनिस्ट पार्टीको महासचिव नै चिनको राष्ट्रपति हुन्छ, होइन?
हो।
उनीहरूको पोर्टफोलियो त्यस्तो छ। अब व्यवस्थाले केही फरक पार्दैन। व्यवस्था के भनेदेखि व्यवस्था होइन, यो एउटा टुल्स हो, होइन? यो एउटा हतियार हो, त्यो प्रयोग गर्ने मात्रै हो, होइन? प्रयोगकर्ता व्यवस्थापक सही मानेमा चाहियो। युधिष्ठिर जस्तो राजा, जनक जस्तो राजा, नहुष जस्तो राजा, राम जस्तो राजा, होइन, नेपालकै रामशाह जस्ता राजा भयो भने देशमा खुसियाली आयो भनेदेखि राजतन्त्रले के अप्ठ्यारो पार्छ?